आजका प्रमुख अतिथि यस विद्यालय व्यवस्थापन समितिका पदेन सदस्य तथा लमही नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष बाबुराम चौधरीज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सल्लाहकार साथीहरू, शिक्षा विभाग सङ्घका अध्यक्ष तथा सम्पूर्ण सदस्यज्यूहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू, पूर्व प्रधानाध्यापक मदन मजोइया सर तथा यस अगुवा भेलामा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक, विद्यार्थी भाइ बहिनी तथा यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका मित्र साथीहरू, आज हामी यस विद्यालयको 39औं वार्षिक उत्सव मनाउन गइरहेका छौँ। थुप्रै वक्ताहरूले बोल्नुभयो, थुप्रै वक्ताहरूको शब्दलाई मैले मनन गरिरहेको छु। म सबै कुरालाई चारैतिरबाट निहालेर हेर्छु, शब्दको अर्थ मैले पनि बुझ्छु। यो स्कुललाई यहाँसम्म ल्याउनलाई, स्थापना गर्नको लागि योगदान पुर्याउनु हुने स्वर्गीय चुरामणि भूषालज्यू तथा जग्गादाता स्वर्गीय कुलबहादुर बुढाथोकीज्यू र सुन्दरराम चौधरीलाई म मेरो हृदयदेखि पूर्ण उहाँको नाममा म स्मरण गर्न चाहन्छु। यो जग्गादान दिएर यो विद्यालयलाई यो उचाइसम्म ल्याउनको लागि यहाँका बच्चालाई प्रारम्भिक शिक्षादेखि अहिले कक्षा 12 को शिक्षासम्म पढ्ने वातावरण निर्माण गर्नको लागि जग्गादान उपलब्ध गराउने ती व्यक्तित्वहरूलाई म आभार र सम्मान प्रकट गर्न चाहन्छु। यहीँको समुदायको अथक प्रयासबाट यो विद्यालय यहाँसम्म आइपुगेको छ। यहाँका अभिभावकको योगदान छ, सम्पूर्ण समितिहरूको योगदान छ र शिक्षक साथीहरूको पनि योगदान छ, त्यो हामी भुल्न सक्दैनौँ। म यो विद्यालयको 2063 सालदेखि म पर भएर काम गरेको थिएँ। मैले यो विद्यालयमा पर गरेको थुप्रै चुनौती र सामना पनि गर्नु परेको थियो, म त्यतातिर कोट्याउन चाहन्न। तर यो विद्यालयमा परको हैसियतले, निवर्तमान परको हैसियतले समितिको साथमा यो विद्यालय सबै सिस्टम र प्रक्रिया बनाउनको लागि आज योसम्म सम्पूर्णको योगदान गर्दै आज दाङ जिल्लैमा हामी दिखुरी भनिराखेका छौँ अघि न, त्यस्तो होइन। हामी दाङ जिल्लामा एउटा पहिचान दिन सफल बनेका छौँ कि मावि फल्कापुर भन्दा बित्तिकै कोही नचिन्ने दाङ जिल्लामा छैन। त्यसको एउटा उद्देश्य थियो हाम्रो अनुशासन, हाम्रो प्रशासन, हाम्रो आर्थिक पारदर्शिता र हाम्रा शिक्षकको लगन र हाम्रा समितिको योगदानले यो विद्यालय अगाडि बढाउन हामी सफल भएका थियौँ। तपाईँलाई म केही दुःख कुरा सुनाउन चाहन्छु। पूर्व हेड सर पनि हुनुहुन्छ मदन सर, त हामी यहाँका शिक्षकलाई पाल्नको लागि हामी चन्दा उठाउँथ्यौँ। हामी रजिस्टरमा गएर चन्दा उठाएर शिक्षकको तलब खुवाउँथ्यौँ यो विद्यालयले। यो विद्यालय त्यसरी आर्जिएको हो। त हामी +2 बनाउन ठुलो योगदान गऱ्यौँ, किनभने मलाई लागेको थियो यो विद्यालय तुरन्त +2 हुनुपर्छ, किनभने रातको 5 बजे उठेर पुस माघको त्यो रातिमा हाम्रो बच्चा देवपुर जानुपर्ने थियो। त्यो बाधनले मलाई पिन्च गरिरहेको थियो, मलाई पेलिराखेको थियो। म यो बच्चालाई टाढा जान दिनु हुँदैन। 63 सालमा मावि भएको विद्यालय 68 सालमा तुरन्त यसलाई उच्च मावि बनाउनु पर्छ र हाम्रो बच्चालाई त्यो दुःखबाट मुक्त दिलाउनु पर्छ भन्ने फलस्वरूप प्रस्ताव समितिमा लगेको यसलाई तुरन्त +2 बनाउनु पर्छ भन्यो। त काठमाडौँ गएर +2 पनि फिर्ता गर्यो। तर मेरा रणनीति थिए, म एउटा रणनीतिबाट हेर्दैन थिएँ, म चारै रणनीतिबाट मैले हेर्छु जहिले पनि। विद्यालयको सहयोगको लागि म जसलाई पनि हात गरेर म तत्पर छु। एकपल्ट फर्केर हामी एक राज्य र मैले भएन बसन्त अधिकारीको यो अहिले सरकारले पनि चल्दो रहेछ एउटा कुरा। त बसन्त अधिकारीको के देवगुरुङ माथि मन्त्रीजी हुनुहुन्छ होइन, उनले त फर्काइदिए काठमाडौँ, तपाईँको स्कुल हुँदैन जानुस्। किन जानुस् भन्दा तपाईँको स्कुल 3 वर्ष अझै एसएलसीको टाइम अझै पुगेको छैन, स्तर अझै देखिँदैन, तपाईँको हुँदैन भनेर हाम्रो एक राज्य र म फिर्ता भएर आयौँ। हाम्रो समितिले जानुस् भनेर निर्णय गर्यो, हामी गयौँ। मैले भने त्यो हाकिमलाई तपाईँको हुँदैन भन्नुभयो, मैले यही बोले हौँ सर तपाईँ मात्र म नेपाल मैले पनि चिनेको छु, नेपाल कसरी चल्छ त्यो मलाई पनि थाहा छ कि भोलि हाम्रो फल्कापुरको जस्तो कुनै विद्यालय फेरि +2 दिनुभयो भने त्यो के हुन्छ तपाईँलाई भनेर मैले यही प्रश्न गरेँ एकराजीका अगाडि। म चिन्छु सर, यो भनेको सोर्स र फोर्स लाग्ने देश हो, प्लिज यो हुँदैन भने। यदि तपाईँको त्यस्तो निर्णय फल्कापुर जस्तो विद्यालय अन्यायमा पऱ्यो मेरो नोट अफ डिसेन्ट हुनेछ भनेर उहाँले भन्नुभयो।
मेरो मनमा पोल्या पोली भयो, फल्या फली भयो, +2 बनाउनै पर्छ भने होइन अर्को बाटो अप्नाउनु पर्यो भनेर बसन्त सरलाई एकपल्ट फेरि समितिमा छलफल गरेँ, होइन अर्को बाटो जाने पो हो कि त। फेरि छलफल गरेँ। छलफल जाँदै गर्दा छलफल गर्दा काठमाडौँ गएँ। हामी दुई तिनजना साथीहरू डेलिगेसन गयो, बसन्त सर पनि जानुभयो। अनि देवगुरुङलाई भेट्ने कुरो भयो। बसन्त सर तपाईँ त यतै बस्नु, होटेलमा बस्नु, आफ्नो मान्छे भने आफ्नै मान्छेसँग बस्नुहोस्, म देवगुरुङलाई भेट्छु भनेर बसन्त सरले भन्नुभयो। त अर्को दिन त के भयो भन्दा ल +2 हुने भइगयो। हेर्नुहोस् है, त्यो हाकिमले मलाई फर्काएको मान्छे देवगुरुङलाई भेट्दा अर्को दिन +2 हुन्छ भन्नुभयो। हामी फर्केर आयौँ। हामी कहाँ यहाँ आउने, नेपालगञ्जबाट फोन गरेर +2 हुँदैछ, हामी अनुगमन आउँदैछौँ, मान्छे जुटा। हेर्नुहोस् है नेपाल कस्तो छ, म सबै कुरा बुझ्छु। त्यसले गर्दा के हो भने यसरी आर्चेको यो विद्यालय हो। त्यसमा मलाई अहिले पनि पर्सनल रूपमा मलाई सपोर्ट गर्छु, मैले गर्दैन भनिरहेको छैन। म्याडमले सोधेको काममा, म्याडमले सल्लाह लिएको काममा यो स्कुलको उचाइलाई कायम गर्नको लागि एउटा हेड सरको अस्तित्व होइन, सबै साथीको इज्जत रहन्छ विद्यालयभित्र। हिजो जुन उचाइको विद्यालय थियो आज त्यही उचाइ दिलाउन हामी जरुर छ, हामी तत्पर हुनुपर्छ। हाम्रो रिजल्टको मात्रै हामी देखाउन सकेनौँ भने यहाँ जति भाषण गरे पनि यसको अर्थ हुने छैन। म तपाईँलाई केही कुरा भन्न चाहन्छु। कुनै बेला यो विद्यालय हामी यसरी बनाउँथ्यौँ, एउटा मैले प्रस्ताव लान्थेँ, भौतिक निर्माण वर्षको भनेर भन्थेँ, भौतिक निर्माण वर्ष भनेर भन्थ्यौँ। आज हामी थुप्रै साथीहरूलाई यहाँ दुःख लागेको छ, मैले बडो मजाले बुझ्छु, किनभने हेड सरलाई खेल खेलाउनलाई पनि के भूमिका थियो त्यो पनि बुझ्छु म। र मैले भन्थेँ भौतिक निर्माण वर्ष हो भन्थ्यौँ। हामी थुप्रै कुराहरू निर्माणमा गऱ्यौँ, किनभने सबैले देख्नु भएको छ हामीलाई अहिलेसम्म निर्माण गर्दा गर्दै हामीलाई ठिक्क भयो। त यो निर्माण गर्ने क्रममा हाम्रा शिक्षक साथीहरूलाई धेरै तलब खुवाउन सकेनौँ, किनभने हाम्रो बिनाजी अध्यक्ष हुनुहुन्छ है, 100 कटा 2 दरले उहाँ हुनुहुन्छ। गाउँका जनताबाट ब्याज काटेर यो स्कुल चलाएका हौँ हामी, ब्याज ल्याएर त्यो ब्याज फिर्ता गरेका हौँ। एउटा राम्रो काम भने आर्थिक पारदर्शिता हो, समितिको सहयोग पनि हो, एउटा पारदर्शी शिक्षकको सहयोग पनि हो। र हामी चन्दाको सहयोगबाट तलब पनि खुवाउने काम गऱ्यौँ। भौतिक निर्माणको वर्षसम्म यो उचाइसम्म आएको थियौँ। अहिले मात्रै मैले भर्खर छोडेँ, म इमान्दार व्यक्ति, पद ठुलो हुँदैन, व्यक्ति ठुलो हुन्छ, पद केही पनि होइन। आज एउटा बस्छ अर्को बस्छ, हामीले सहयोग गर्नुपर्छ, पदलाई ठुलै लोभ देख्नु आवश्यक छैन। त्यसमा मैले के भने भन्दा अब हाम्रो भौतिक पूर्वाधार निर्माण सम्पन्न भइसकेको छ। तलबको हिसाब गर्दा तपाईँको देवपुरमा हेड सरले मलाई भन्नुहुन्थ्यो, यो निजी स्रोतको तलब फल्कापुरले कसरी बढी बनाइराखेको छ, निजी स्रोतको तलब तपाईँ कसरी खुवाउनुहुन्छ भन्नुहुन्थ्यो। हाम्रो तलब हाई थियो, देवपुरमा निजी स्रोतले खाने तलब हाई थियो, तर उहाँलाई भन्थे तपाईँ घाटामा जानुहुन्छ विद्यालय भन्नुहुन्थ्यो। तर हामी आम्दानी र खर्च बराबर हेर्ने काम गर्थ्यौँ र हामी तलबको बढी थियो। तर कुनै यस्तो समय आयो यो विद्यालयमा 9 लाख जिल्ला शिक्षा कार्यालयले अनुदानको रूपमा रकम दिन्थ्यो। त्यो 9 लाख जब बन्द गर्यो, हामी शिक्षा सरलाई तलब केही समय तलब बढाउन सकेनौँ हामी। त्यो शिक्षा सरले बुझ्नु हुँदैन किन तलब हिजो बढेको थियो किन कम थियो, त्यो दुःख थियो, तलब बढेन। अब हाम्रो भौतिक पूर्वाधार सम्पन्न भइसकेको छ। त्यसले गर्दा यहाँ तपाईँको अब गर्नुपर्ने काम भनेको हाम्रो गुणस्तर कसरी वृद्धि हुन्छ, यहाँको पारदर्शिता कसरी हुन्छ, बच्चाले राम्रो शिक्षा कसरी आउँछ भन्ने कुरातिर हामी जोड दिनु अब आवश्यक छ। र अर्को कुरा छ, यो हामी जहिले पनि एउटा सिस्टम लडेर होस्, मैले अपशब्द खेपेर किन नहोस्, तेरीले मेरीको शब्द किन नहोस्, एउटा सिस्टम बसाल्नलाई अगाडि बढिराखेका थियौँ र यो विद्यालयमा एउटा सिस्टम बसिसकेको छ, पढाइमा सिस्टम बसिसकेको छ। कुनै टिचरले ठकठाक गर्ने यहाँ स्थिति छैन। हामीमा आदत र बानीको विकास भइसकेको छ। गेटमा छिर्ने हाम्रो आदत छ, शिक्षकको कार्य विभाजन छ, तालिका छ। त्यो हिजोको सिस्टम हो, त्यो हिजोको सिस्टमबाट त्यो कामलाई हामीले फलो गर्नु छ। हामी सबै काम गरिसकेका छौँ यसमा। र अर्को के छ भन्दाखेरि हाम्रो जहिले पनि रिजल्ट छ, हाम्रो यो रिजल्ट जहिले पनि उत्कृष्ट छ। हामी गेटपाले चाहिन्छ, गेटबाट इन्ट्री गर्नुपर्छ, विद्यार्थी भित्र बाहिर गर्नुपर्छ भने म्याडमले भन्नुभयो गेट लगाउनुपर्छ भनेर, अलि भर्खर भएको म्याडमले भन्नु, तर मैले हिजो गेट लगाउँथेँ तर विरोध हुन्थ्यो। के गर्नुहुन्छ, बच्चा एक्सिडेन्ट भइसकेको थियो, मलाई पनि पीडा लाग्थ्यो। हाम्रो अध्यक्षज्यूले भन्नुभयो, हेड सरले पनि एकपल्ट गेट त लगाउनुहुन्थ्यो, फेरि कसरी यो गेट खोलिदिनु भयो, यो त मलाई थाहा भएन, केही समस्या छ भन्नुभयो। गेट लगाउँछु, गेट लगाउँदा पनि विरोध थियो। त्यसले गर्दा के हो भने अहिले हामी गेट लगाउँछौँ, यो ठिक छ। त्यसले गर्दा के हो भन्दाखेरि विद्यालयलाई चुस्त र दुरुस्त बनाउनुको लागि आम अभिभावकको दायित्व यहाँ जहिले पनि कमजोर छ। बच्चालाई विद्यालयभित्र पठाइदिने र शिक्षकको सबै ठेक्कामा हामीले सम्झिन्छौँ, तर त्यसो होइन। प्लिज, अभिभावक शिक्षा भनेर राष्ट्रव्यापी रूपमा उठेको छ। अन्तर्राष्ट्रिय अभिभावकलाई शिक्षा दिनुपर्छ, उसले बुझेन, उसले पढाइको महत्त्व अभिभावकले बुझ्न सकेनन्। हाम्रो बच्चालाई राम्रो शिक्षा दिँदा हाम्रो बच्चाले कसरी आय आर्जन गर्छ, हाम्रो बच्चाले कसरी भविष्य निर्माण गर्छ, हाम्रो बच्चाको कसरी इज्जत र सम्मान हुन्छ भन्ने कुरा हामी अभिभावकले बुझ्न सक्नु भएन। त्यसमा अहिलेको माग के आइरहेछ भने अभिभावक शिक्षा हुनुपर्छ। हाम्रो अध्यक्षज्यूले त एकपल्ट भन्नुहुन्थ्यो, बाबुरामजीले, यो शैक्षिक सत्र लाग्दा बित्तिकै टोटल अभिभावकलाई विद्यालयमा बोलाउने र अभिभावक शिक्षा राम्रो कार्यक्रमहरू अभिभावक शिक्षा दिनुपर्छ, प्रत्येकलाई बोलाउनुपर्छ। किन भन्दा हामी देखिरहेका छौँ, हामीले बच्चालाई हेरिरहेका छौँ, हामीले समाजलाई हेरिरहेका छौँ। टिचरले जति मेहनत गर्दा पनि हाम्रो बच्चा ज्ञानी भइँदैन, अनुशासित देख्दैनौँ, हामीलाई गाली गर्नुपर्छ। एउटा मानव हौँ, गाली गर्न आत्माले मानिरहेका छैन। त्यसले गर्दा अभिभावकले नितान्तै चासो दिनु पर्यो। भाग्ने विद्यार्थी यदि मेरो छोरो भाग्यो भन्नु पर्यो, विद्यालयभित्र आउनु पर्यो। रिजल्ट फेल भइसकेपछि, अनुत्तीर्ण भइसकेपछि बल्ल फोन सुरु हुन्छ यहाँ। तर फेल हुनुभन्दा अगाडि हामीसित सम्पर्क हुनु पर्यो, मेरो बच्चा किन फेल भयो। म तपाईँलाई भन्ने पनि गर्छु यहाँ तपाईँलाई, यदि तपाईँको बच्चा 1 घन्टा पढेको छ घर, यदि तपाईँको बच्चा आधा घन्टा घर पढेको छ भने ल यहाँ आउनुहोस्, कसको अभिभावकको बच्चा फेल भयो त्यसको उत्तर हामी दिन तयार छौँ। तर तपाईँ हेरिराख्नु भएको छ तपाईँको बच्चा 1 घन्टा पढ्दैन, आधा घन्टा घरमा पनि पढ्दैन, तपाईँलाई टेर्दैन। तपाईँहरूको चाहना के छ मैले बुझेको छु। तपाईँको चाहना विद्यालय बन्द नभइदिए हुन्थ्यो। तपाईँलाई हटाइराखेको छ बच्चाले घरमा, टिभीको माध्यमबाट हामी फोन किन्दैछौँ, फोनको माध्यमबाट बच्चाले हटाइराखेको छ, त्यसले गर्दा स्कुल गइदिए हुन्थ्यो भन्नुहुन्छ तपाईँहरू। तर तपाईँले पनि त्यो बच्चालाई नियन्त्रण गर्ने दायित्व तपाईँ पनि हो। जब अभिभावक विद्यालय समितिमा एकता हुन्छ, अभिभावकमा चासो बढ्छ, शिक्षाप्रति जनतामा जब चासो बढ्छ, त्यो चासोको लहरको कारणले वल्लो घरले पढ्छ, पल्लो घरले पढ्छ, अर्काले पढ्दै जान्छ, त्यो माल सिर्जना राम्रो हो, समाजमा जान्छ। त्यो समाजमा राम्रो सिर्जना भयो भने विद्यालयभित्र बल्ल पढाइ राम्रो हुन्छ, न कि एकल शिक्षकको प्रयासले मात्रै यो सम्भव हुँदैन। त्यसमा अभिभावकहरूको उपस्थितिको बारेमा धेरै बोल्दैन। पटक पटक यो घटना दोहोरिन्छ। फल्कापुरले 1200 विद्यार्थी चिठी जान्छ, यहाँ आउने बेलामा 50 जना विद्यार्थी मात्रै, सरी 100 जना मात्रै अभिभावकको उपस्थित देख्दा हामीलाई अत्यन्त दुःख लाग्छ। पढाइको रूपमा अघि न बोर्डिङ केही पनि होइन, मैले भन्ने विरोध गर्दैन, तर पढाइलाई मैले पनि सोधेको छु, बोर्डिङबाट विद्यार्थी यहाँ आउनुहुन्छ, भाइ तिमीहरूलाई पछुतो छ कि छैन? यहीँ बोर्डिङबाट आएको भाइलाई यहीँ 10मा गइसकेका छन्। मैले सोधेँ फल्कापुरको पढाइ र बोर्डिङको पढाइमा म फल्कापुर आएर मेरो जिन्दगी बर्बाद भइसक्यो, नआउनु थियो म खतम भइसकेँ। यदि कसैको बच्चाले घरमा भन्नुभएछ भने त्यसको जवाबदेही हामी छौँ। तर मैले बच्चालाई सोधेँ, अस्ति पनि एउटी नानीलाई सोधेँ, तगडा हो भनेर कसले भन्यो, सोधेँ नानी तिमीलाई पछुतो छ कि छैन, नाम भुलेँ, तिमीलाई पछुतो छ कि छैन सनलाइबाट फल्कापुरमा आएको, ओहो यहाँ त बर्बाद भएको त्यस्तो छ पढाइ, त्योभन्दा हामीले राम्रो भेटायौँ भने। यहीँ नवराजहरू दुर्गाहरू सबै बोर्डिङबाट आएका हुन्, तिनलाई पनि मैले सोधेको हुँ, होइन पढाइ केही पनि छैन, कमजोर छैन, विद्यालयभित्रको पढाइ कमजोर छैन। त्यसमा हाम्रो यहाँको स्तरलाई दिनको लागि हाम्रो टिचरको भर मग्दो प्रयास हुन्छ। जब तपाईँले बाहिरबाट सपोर्ट गर्नुभयो, भित्रबाट हाम्रो सपोर्ट हुन्छ। समिति हुँदै हुनुहुन्छ, अघि नै सरहरूले भन्नुभयो समितिको योगदान ठिकै हो बरा उहाँले सहयोग गर्नुभयो, तर चलाउनु त टिचरै हो, यहाँको स्तर माथि उठाउने टिचरै हो। जति गरे पनि समितिलाई यो समस्या छ भनेर हामीले दर्शाउने हो, तर योगदान त कहाँ छ त? अन्ततगत योगदान भनेको शिक्षकको हातमा नै योगदान छ। त्यसकारण तपाईँहरूलाई लाग्ला म फुल्ली सपोर्ट गर्न तयार छु, विद्यालयलाई राम्रो बनाउन मेरो प्रतिबद्धता जाहेर गर्छु, तर हरेक सल्लाहको आवश्यकता देखिन्छ। त्यसमा हरेक सल्लाहको आवश्यकता म पछि हट्ने छैन, व्यक्ति ठुलो होइन, पद ठुलो होइन भनिसकेको छु मैले। यसलाई नअर्थको सरकार हुँदा एउटा सरकार हुँदा अर्को कुरो मबाट हुँदैन, यो मबाट एउटै कुरा हुन्छ। ठिक ट्र्याकले चलाउने ढङ्गमा मेरो पनि सपोर्ट छ, मेरो पनि पसिना यसमा छ। किन छ भन्दा म बिदाको दिन स्कुल आउँथेँ, अध्यक्ष विनयती हुनुहुन्छ, म बिदाको दिन स्कुलमा आउँथेँ, बिदाको दिनमा कलर गर्थेँ। यदि तपाईँ यहाँ हुनुहुन्छ, यत्र भवन बने हाम्रो अध्यक्ष हुनुहुन्छ, यत्र एकाउन्टेन्ट हुनुहुन्छ, मेरो आर्थिक पारदर्शितालाई यहाँ हेर्नुहोस्। त्यसकारण तपाईँहरूको योगदानलाई पनि सम्मान गर्छु। यसले गर्दा के हो भने विद्यालय राम्रो बनाउन हामी सबैको योगदान हुन्छ भन्ने कुरा मैले बुझ्छु, सबै कुरा मैले बुझेकै हुन्छु। र अर्को कुरा के छ भने र विद्यालयको आम्दानी र यो तलब सन्तुलन मिलाउने एउटा कायम गर्नु एउटा जरुरी देखिन्छ। अब कस्तो छ भने मैले म्याडमलाई पनि भनिसकेको छु, हामी भौतिक पूर्वाधार सम्पन्न छौँ, हाम्रा दुईटा कोठा अलि एक्स्ट्रा बचिरहेको छ र यो एक्स्ट्रा कोठा छ। अब भनेको हामीले सुन्दरता हाम्रो शिक्षकको हृदयलाई, म शिक्षकलाई, केही शिक्षकलाई खुब सम्मान गर्छु, केही शिक्षक त फेरि हामी पढाउँदैन भन्ने पनि हुनुहुन्छ यहाँ। केही शिक्षकलाई जति पिरियड दियो 37 दिँदा 37 हान्नुभयो, 7 दिँदा 7 हान्नुभयो, जति भन्नुभयो ती शिक्षकहरूलाई मैले सम्मान गर्छु, उहाँको योगदानको कदर गर्छु। मैले कि मैले भनेअनुसार उहाँ 37 हान्नुभयो भन्दा 37 हान्नुभयो, 7 पिरियड हान्नुहोस् भन्दा 7 पिरियड हान्नुभयो। तर शिक्षकको त्यो मिर्का, त्यो पिरमका कति समयसम्म बुझ्ने, अब भएको आम्दानीलाई हेरेर हाम्रो समितिले अब हेर्न जरुरी छ। हिजो शिक्षकले योगदान पुर्याउनु भयो, हिजो मेहनत गर्नुभयो, हिजो अब तपाईँलाई लाग्ला आफूले पद छोडिसक्यो शिक्षकलाई सम्मान, त्यो होइन।
हिजो हामी भौतिकमा थियौँ, हामी हिजोसम्म भौतिकमै पैसा लगानी गऱ्यौँ, शिक्षकको तलब र भौतिक बराबरमा हामी गयौँ। अब शिक्षक साथीको पनि पिर मर्कालाई हामी सम्बोधन गर्नुपर्छ। त्यो छलफलपछि केही समयपछि त्यसलाई छलफल गर्न अब जरुरी देख्छु मैले यहाँ। अर्को कुरा गर्छु मैले यहाँ, अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँलाई मैले के भनेको थिएँ विद्यालयभित्र, बाबुरामजी सबै काम भयो भाइ, मैले भाइ किनभने मेरो चेलो पनि हो, उहाँले मलाई सम्मान गर्न पनि भयो, उहाँ चाहे प्रधानमन्त्री हुनुहोस् चाहे यो देशको ठुलो व्यक्ति हुनुहोस्, गुरु भने गुरु हो, आमा भने आमा हो, छोरो भने छोरो, त्यो बुझ्न जरुरी पनि छ मान्छे। मैले उहाँलाई त तिमी भने पनि मलाई फरक पर्दैन, तर स्कुलभित्र भनौँला, बाहिर त उहाँलाई ठुलै सम्मान गर्छु, जे भयो भने पदीय दायित्वलाई अमर्यादा त म किन गर्न चाहन्छु। मैले उहाँलाई भन्नुभयो सबै काम गर्नु भाइ, तर एउटा थायी दरबन्दी तुरुन्त ल्याउनु, म राजीनामा दिन तत्पर छु भाइ। जुन दिन विद्यालयभित्र तपाईँले दरबन्दी लिनुहुनेछ त्यस दिन तपाईँलाई म धन्यवाद दिनेछु। म आजैको दिनबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। जुन विद्यालयभित्र दरबन्दी लिनुभयो त्यसलाई म उहाँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। तर म उहाँलाई फेरि अर्को अर्थतिर के भन्छु भन्दा एउटा दरबन्दी त कट्यो, यो लिनुभयो उहाँलाई धन्यवाद छ, विद्यालयको आवश्यकता पनि थियो, किन म थुप्रै आरोप ठेक भए मान्छे पनि हुँ यहाँ, त्यस कारण उहाँले ल्याउनु भयो। तर हाम्रो त्यो दरबन्दी देवपुरले दरबन्दी पाउने, कोलैमा दरबन्दी थपिने, फल्कापुरले तुरुन्त दरबन्दी, अब उहाँको पहलमा फेरि तुरुन्त हाम्रो माध्यमिकको जुन दरबन्दी हो त्यो अरूले थपिएको दरबन्दी हाम्रो विद्यालयमा थप्नको लागि म फेरि उहाँलाई पहल गर्नको लागि अनुरोध गर्छु। हामी ठुलो मर्कामा छौँ, निजी छोरका साथीहरू हुन्छन्, त्यसमा दरबन्दी कम छ, त्यो दरबन्दीको लागि उहाँ लड्नुहुनेछ। फेरि पनि हाम्रो अर्को दरबन्दी तुरुन्त लिएको खण्डमा उहाँलाई पुनः बधाई म दिनेछु विद्यालयको तर्फबाट। अन्त्यमा हामी एउटा काम गरिसकेका छौँ। मेरो एउटा सपना थियो यो विद्यालयमा, त्यो सपना के थियो भने एउटा प्राविधिक धारको विद्यालयलाई बनाउनु भए, विश्राम लिन भए मलाई आनन्द हुन्थ्यो भन्थ्यो। व्यक्तिगत रूपमा मेरो सोचाइ थियो। प्रशासनिक रूपमा प्लानिङ प्रशासनका हुन्छ, सपोर्टर समितिले गर्नुपर्छ, सबै काममा प्रशासनको प्लानिङ हुन्छ, तर प्राविधिक धारको विषय ल्याइदिनु भए यसलाई म विश्राम लिन भए हुन्थ्यो भने मेरो ठुलो कल्पना थियो। तर हामीले के गरेका छौँ भन्दा विनयजी अध्यक्ष यहीँ हुनुहुन्छ, हामी काठमाडौँ शिक्षा मन्त्रालयमा गइसक्यौँ, तर यो साल तपाईँलाई हुँदैन। उहाँले पनि अनुरोध गर्नुभयो अध्यक्षले, मैले पनि हुँदैन, म त चुपचाप लागेँ, बडो कठोर भाषा प्रयोग भयो त्यहाँ, म चुपचाप लागेँ। तर इलेक्ट्रिक इन्जिनियर भनेर हाम्रो डकुमेन्ट्स माथि पेस भइसकेको छ। आगामी सालमा अबको शिक्षा भनेको यो होगन्ते र सैद्धान्तिक शिक्षाले काम दिनेवाला छैन। अबको शिक्षा भनेको कार्यमूलक हुनुपर्छ, काम गरिहाल्ने, सिप हासिल गरिहाल्ने, पढ्दा बित्तिकै कुनै रोजगारमा जान सक्ने शिक्षा हुन जरुरी छ। अबको युग भनेको सूचना सञ्चार प्रविधिको युग हो। अबको शिक्षालाई सूचना प्रविधि युग सुहाउँदो शिक्षा बनाउन जरुरी छ। त्यो शिक्षाको लागि जुन पेस भएको छ, हाम्रो काठमाडौँमा जुन पेस भएको छ, त्यसलाई आगामी सालमा त्यसलाई जसरी भए पनि माध्यमिक विद्यालय फल्कापुरलाई ती प्रविधिधारको विषयहरूलाई फेरि यही समितिले पुनः पहल गर्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र अन्त्यमा मेरा तिता मिठा कुरा मेरा अभिभावकजीहरूलाई सम्बोधन गर्न पाएकोमा, मलाई दुईटा शब्द बोल्न दिएकोमा म वर्तमान परलाई धन्यवाद दिँदै, यो समितिलाई धन्यवाद दिँदै मेरा दुई चार शब्द यहीँनिर समापन गर्छु। हस्त धन्यवाद, नमस्कार।